नेपाल, यसपालि नेपालमा एउटा बेग्लै हावा बगिरहेछ र यो हावा के हो भन्नाले यो हावा यसपालिको चुनाव हो। नमस्कार, जय गोर्खा, म विवेक प्रधान। म अहिले छु नेपालको झापा जिल्लाको चारालीमा र म यहाँ आएको केवल मात्र 2 दिन भएको छ र मैले यो 2 दिनमा नेपालको एउटा छुट्टै रूप हेर्न पाइरहेको छु। हुनु त म यहाँ जन्मेदेखि आएको, मेरो मामालो हो है, र यो देशसँग मेरो जन्मेदेखि नै मेरो अब सम्बन्ध छ। म इन्डियाको भए तापनि यो देशसँग मेरो एउटा छुट्टै माया छ र त्यसको निम्ति नै मैले आज यो भिडियो हजुरहरूको सामु ल्याएको, किनकि यो देशको जब कुरा हुन्छ तब मलाई पनि लाग्यो कि मैले पनि दुई शब्द बोल्नुपर्छ कि भनेर। यो भिडियो त्यो सबै मेरो दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि, जसले मेरो भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ नेपालबाट स्पेसली। के त यसपालिको चुनाव किन यति धेरै इम्पोर्टेन्स छ? हुनु त 5 वर्ष पछि पछि यो देशमा चुनाव भइरहेको थियो, तर यसपालिको चुनाव चाहिँ किन यति धेरै इम्पोर्टेन्स छ भन्दा मलाई जुन चाहिँ फिल भयो है, हिजो अस्ति नै जसरी जेन्जीले आफ्नो जीवनको बलिदान दिएर, जसरी जेन्जीहरूले आफ्नो जीवनको कुनै अर्थै नराखी जसरी देशलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर जसरी जेन्जीहरू सबैजना बाटोमा उत्रेर जसरी नेपालको सरकारलाई एकै दिनमा सरकारलाई एकदम सत्ताबाट उतारिदिएको थियो नि, अब पालि आएको छ यो जेन्जीलाई सही मान्छेलाई भोट दिएर जिताउनुको लागि। आज नेपालको हावामा पोलिटिक्स छ क्या, म फिल गरिरहेको छु। म जहाँ पनि जाँदैछु बजारतिर, कसैले घन्टीको, कसैले बालेनलाई सपोर्ट गरिरहेछ, कसैले हर्क साम्पाङलाई सपोर्ट गरिरहेछ, एमाले कुदिरहेछ, काङ्ग्रेस कुदिरहेछ, सबै पार्टीहरूले एकदम जोडो सोडले आफ्नो प्रचार गरिरहेछ। म भर्खरै चारालीबाट म घर आउँदाखेरि हेर्न सक्नुहुन्छ कसरी घन्टीको प्रचारको निम्ति चारालीको मान्छेहरू प्रचार गरिरहेछन्। त्यसको पछाडि फेरि कङ्ग्रेसको मान्छेहरू थिए क्या। तर म एउटा कुरा भन्न चाहन्छु, यसपालिको भोट चाहिँ किन इम्पोर्टेन्स छ भने यो देशलाई कुनै पनि देशले शासन गर्नु नसके तापनि आज हेर्नुहोस्, हाम्रो देश इन्डिया, मेरो देश इन्डियालाई 200 वर्ष अङ्ग्रेजहरूले शासन गर्यो। यो हाम्रो देशको सबै सम्पत्ति लुटेर उनीहरूले लगेन, तर त्यही पनि हेर्नु आज हाम्रो देश कहाँनिर छ। तर आज नेपाल जुन देशलाई कसैले शासनै गर्नु सकेन, इतिहासमा कसैले पनि शासन गर्नु सकेन, तर त्यो देशलाई आज यही देशमा बस्ने भ्रष्टाचार नेताहरूले कसरी शासन गरेर आज यो देशको जनताहरूलाई कसैलाई विदेश जानको लागि मजबुर गरिरहेछ। यो देशमा रोजगार भन्ने केही पनि छैन, चाउचाउ फ्याक्ट्री छोडेर केही पनि छैन यो देशमा। आज आमा बाउहरूले दुःख गरी गरी आफ्नो छोराछोरीलाई पढाउँछन्, तर पढेपछि पनि त्यो छोराछोरी विदेशै जानुपर्छ। र यो पाला आएको छ, यो एकदम सही समय हो जहाँनिर जेन्जीहरूले पनि पोलिटिक्समा अलिकति इन्ट्रेस्ट लिइरहेछ। र म सबै मेरो जेन्जीहरूलाई बिन्ती गर्न चाहन्छु, जसले स्पेसली मेरो भिडियो हेर्नुहुन्छ, यसपालिको भोट चाहिँ 500, 1000, 500 रुपियाँको पेट्रोल मासुको निम्ति होइन, यसपालिको भोट चाहिँ तपाईँहरूले आफ्नो भविष्यको निम्ति गर्नुपर्छ। किनकि कति चाहिँ नेपालको युवाहरू विदेशको मलखाडीतिर गएर बस्छन् त है। आफ्नै देशमा केही गर्नुपर्छ भनेर सोच लिएर निक्लेको भिजनलाई, त्यस्तो सोच गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ। म भन्दिनँ बालेनलाई भोट दिनुहोस्, म भन्दिनँ हर्क साम्पाङलाई भोट दिनुहोस्, किनकि म इन्डियामा बस्ने भन्दा तपाईँहरूलाई धेरै थाहा छ यो देशको लागि को राम्रो छ भनेर। तर म यति नै भन्न चाहन्छु, जसले यत्रो वर्ष सत्ता चलाएर आएको थियो तिनीहरूलाई चाहिँ तपाईँहरूले प्लिज भोट नदिनु होला, किनकि यो देशलाई युवाको जरुरत छ, यो देशलाई जेन्जीहरूको जरुरत छ, यो देशलाई नयाँ भिजन र नयाँ सोच भएको मान्छेको जरुरत छ। त्यसैले म फेरि पनि मेरो नेपालको सबै मेरो गोर्खे सन्तानहरूलाई बिन्ती गर्दैछु, यसपालिको भोट चाहिँ एक बोतल रक्सी र मासुको लागि होइन, यसपालिको भोट चाहिँ तपाईँहरूले तपाईँहरूको छोराछोरीहरूको लागि, जेन्जीहरूले आफ्नो फ्युचरको निम्ति भोट हाल्नुपर्छ र सही उम्मेदवारलाई, सही मान्छेलाई हरेक क्षेत्रबाट, हरेक जिल्लाबाट, हरेक ठाउँबाट तपाईँहरूले त्यसरी भोट गरेर आउनुहोस्। र म धेरै एक्साइटेड छु यसपालिको चुनावमा के हुन्छ, नेपालको चुनाव है। त्यसैले सबैलाई, मेरो सबै नेपालको सबै मेरो जसले मलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, सबैलाई म फेरि पनि बिन्ती गर्दैछु, तपाईँहरूले यसपालिको भोट चाहिँ रक्सी र मासुको लागि होइन है, तपाईँहरूले आफ्नो छोराछोरीको निम्ति भोट दिनुहोला, जेन्जीहरूले आफ्नो फ्युचरको निम्ति भोट दिनुहोला भन्दै म मेरो सानो भिडियो यहीँ समाप्ति गर्दैछु। जय हिन्द, जय नेपाल, जय गोर्खा।